नमस्कार, म अजय अलौकिक, CGTN Nepali सेवामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी नेपालका परराष्ट्र मन्त्रीको जुन चीन भ्रमण रहेको छ, यसै क्रममा उहाँसँग हामी यो छोटो कुराकानी गर्न गइरहेका छौँ। र सर्वप्रथम माननीय मन्त्रीज्यूलाई बेजिङमा चाइना मिडिया ग्रुप CMG को तर्फबाट हार्दिक स्वागत छ।
नमस्ते हजुर।
हजुर, यहाँ चाहिँ परराष्ट्र मन्त्री नियुक्ति हुनु भइसकेपछिको यो यहाँको पहिलो चीनको औपचारिक भ्रमण हो र यस भ्रमणबाट यहाँको चाहिँ के कस्तो अपेक्षा लिनुभएको छ?
नेपालमा चुनाव, फागुनको चुनावपछि नयाँ सरकार बनेर नयाँ सरकार बनिसकेपछि नेपाल सरकारको तर्फबाट चीनतर्फ यो पहिलो औपचारिक भ्रमण हो र त्यस अर्थमा दुईवटा प्राथमिकताका विषय भयो अहिलेको लागि। एउटा अत्यन्त चीन नेपालको लागि अत्यन्त महत्त्वपूर्ण छिमेकी राष्ट्र हो। हाम्रा सम्बन्धका धेरै आयामहरू छन्। त्यो अर्थमा पनि यो भ्रमणको पहिलो उद्देश्य दुई देशबीच उच्चस्तरीय भ्रमणको आदान प्रदानको, नयाँ सरकार बनिसकेपछि आदान प्रदानको त्यो श्रृङ्खला सुरु गर्ने एउटा उद्देश्य हो। दोस्रो, नेपाल सरकार अब यो हामी एउटा विशेष परिस्थितिमा नेपालमा चुनावमा गयौँ र चुनाव बनिसकेपछि एउटा अत्यन्त बलियो दरिलो सरकार, एकदमै ठुलो जनमतसहितको सरकार बनेको छ र हाम्रो सरकारको र पार्टीको पनि नेपालको विकाससँग सम्बन्धित आफ्नै धारणाहरू छन् र प्राथमिकताका विषयहरू छन्। नेपालको सरकारको नेपालको प्राथमिकताका विषयहरू पनि चिनिया सरकारका उच्च नेतृत्वहरूसँग छलफल गर्ने, आफ्ना कुराहरू राख्ने अवसरको रूपमा पनि मैले यसलाई लिएको छु।
हजुर, र अब नेपाल र चीन बिचको जुन सहकार्य भइरहेको छ र यसमा चाहिँ हामीले विशेष प्राथमिकता दिनुपर्ने कुन क्षेत्र हो जस्तो लाग्छ यहाँ?
यो सदियौँ पुरानो सम्बन्धका विभिन्न आयामहरू छन्। यो आयामहरूलाई हामीले हेर्दाखेरि, नेपाल सरकारको तर्फबाट हेर्दाखेरि हामीले अहिले प्राथमिकतामा राखेको नेपालको लागि नेपाल सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आइसकेपछि हामीले दुईवटा प्रमुख एजेन्डाहरू अगाडि सारेका छौँ। एउटा सुशासनसँग सम्बन्धित छ, अर्को नेपालको आर्थिक समृद्धिसँग सम्बन्धित छ र यो आर्थिक समृद्धिको विषय चाहिँ मलाई लाग्छ एकदमै बढी हाम्रो छिमेकी राष्ट्रहरूसँग जोडिन्छ, चीनसँग पनि जोडिन्छ। हामी व्यापारका सम्बन्धहरू, कनेक्टिभिटीका सम्बन्धहरू, टुरिज्मका सम्बन्धहरू, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका कुराहरूमा अलि बढी घनीभूत काम गर्न चाहन्छौँ र त्यही विषयहरूमा चाहिँ हाम्रो अहिले अरू आयामहरू रहँदा रहँदै पनि यो चाहिँ अहिलेको लागि हाम्रो अलि बढी फोकसको अथवा प्राथमिकताको विषय रहन्छ।
र यसै गरी अब चिनिया राष्ट्राध्यक्ष सी जिनपिङले चाहिँ शान्ति, सहयोग होइन र यसै गरी खुलापन र समावेशी तान्त्रिक र हाम्रो यो एसियन भ्यालु, एउटा एसियन भ्यालु दृष्टिकोणको रूपमा चाहिँ लिनुभएको छ होइन, एउटा केन्द्रबिन्दुको रूपमा चाहिँ उहाँले प्रस्ताव राख्नुभएको हो र यहाँले चाहिँ यस विचारधारालाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
राष्ट्रपति सी जिनपिङको जुन धारणा छ, त्यो धारणा मलाई लाग्छ जुन एसियाली धारणा भनेर प्रस्तुत गर्नुभएको धारणाहरू हाम्रो संस्कृति, सभ्यता र परम्परासँग जोडिन्छ। यहाँलाई थाहा नै छ, हामी लुम्बिनीमा जन्मिनुभएका the light of Asia भनेर चिनिने गौतम बुद्धका मूल्य मान्यताहरू पनि शान्तिसँग जोडिन्छ, अहिंसासँग जोडिन्छ, पारस्परिक सम्बन्ध र सहकार्यसँग जोडिन्छ। त्यो अर्थमा यी धारणाहरू हाम्रो परम्परा र संस्कृति र सभ्यतासँग जोडिएका धारणाहरू पनि हुन् र आजको विश्व परिवेश जहाँ छ त्यो विश्व परिवेशमा अत्यन्त महत्त्वपूर्ण आवश्यकताको विषय पनि हो र नेपाल पनि, नेपालको आफ्नै परराष्ट्र नीति, नेपालको आफ्नो अन्तर्राष्ट्रिय सम्बन्ध र छवि पनि फेरि यिनै विषयसँग जोडिन्छ र नेपालले लगातार विश्व मञ्चमा उठाइरहेको र नेतृत्व गरेका विषयहरू पनि यिनैसँग जोडिने भएको भएर यस्ता खाले विषयहरूमा हामी चीन सरकारसँग सधैँ सहकार्य गरेका छौँ र गर्न तत्पर पनि छौँ।
हजुर, र यसलाई चाहिँ कसरी हामीले चाहिँ चीनसँग मिलेर र अरू सामूहिक रूपमा एसियाली राष्ट्रहरू मिलेर चाहिँ यो अहिलेको वर्तमान परिप्रेक्ष्यको अवस्थामा हामीले चाहिँ कसरी चाहिँ यो चुनौतीहरूको सामना गर्न सक्छौँ, हामीले कसरी चाहिँ यो दायित्व वहन गर्न सक्छौँ, कसरी अगाडि बढ्न सक्छौँ, यहाँको विचारमा के कसरी?
मूल रूपमा हामी दुवै देशको सम्बन्धको आधार नै हामी पञ्चशीलकोमा आधारित छ र यी विषयहरू शान्तिका विषय, सहकार्यका विषय, बहुपक्षीयताका विषय, मल्टिल्याटरलिजमका विषयहरू को आधार भन्दा बाहिर हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धहरू गए भने त्यसले बनाउने जुन एक किसिमको अनप्रेडिक्टेबिलिटी छ, त्यसले विश्वमा अस्थिरता ल्याउन सक्छ र त्यो अस्थिरता भयो भने हामीले खोजेको आफ्नो राष्ट्रिय अथवा चाहिँ अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि, ग्लोबली हेर्दाखेरि पनि यो विकास र समृद्धिको आधारशिलाहरू भत्किन सक्छ। तर त्यो अस्थिरताले जुन किसिमको समस्याहरू ल्याउन सक्छ, ट्रस्ट डेफिसिट भन्छ, त्यो ल्याउन सक्छ, त्यसले समग्र संसारलाई नै एक खाले द्वन्द्वको अवस्थामा पुर्याउन सक्छ। त्यो अर्थमा मलाई लाग्छ हामी यो एसियाली मुलुकहरू, विशेष गरी यो परम्परा एसियाली सभ्यतासँग, अब बुद्धिस्ट परम्पराहरूसँग जोडिएका विषयहरूमा हामीले एक अर्कासँग मिलेर यी मान्यताहरूलाई प्रवर्धन गर्ने र यी मान्यताहरू हाम्रा आफ्ना सम्बन्धका आधारको रूपमा पनि व्यवहारिक रूपमा प्रयोगमा ल्याउन सक्यौँ भने मलाई लाग्छ यसले राष्ट्रिय, क्षेत्रीय र समग्र अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई स्थायित्व र मूल रूपमा मानव सभ्यताको विकासको एउटा कडी बन्न सक्छ जस्तो लाग्छ मलाई।